पछिल्लो समय लाइभ दोहोरीमा यहाँहरूले सर्वाधिक रुचाइएको जोडी कसम रानी ठकुरी र साथैमा लोकप्रिय गायक हाम्रो सिताराम परियार, साथैमा हाम्रो अभिषेक सर हुनुहुन्छ। यहाँहरू तिनैजनालाई नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्ते सम्पूर्ण मिडियामा।
के छ सन्चै आरामै हुनुहुन्छ तिनैजना?
आराम।
हाम्रो कसम रानीजी एकदमै मुस्कुराइराख्नु भएको छ, के हो बिचैमा पर्दा अहिले दुईटाले चेपिने बढी भएर मुस्कुराउनु भएको कि के हो? ठिक छ, केही छैन, माथि गर्नु।
एकदम एकदम।
ठिक छ, यो मैले अगाडि पनि भनिहालेँ, यो जोडी भनेर स्टार्टिङ गरेँ। यो जोडी छ नि, यो जोडीको माहौल, भेटुने माहौल कसरी जुर्यो, यसरी यहाँबाट सुरु गरौँ न।
मैले बुझेअनुसार चाहिँ कस्तो भने अब हाम्रो चमेली लाइब्रेरी दोहोरीमा चाहिँ सुटिङ थियो, त्यस माहौलमा चाहिँ दिपेन्द्र पौडेल र म एकदम मिल्ने साथी होइन, हामी दाजुभाइ।
हजुर हजुर
अनि सुटिङमा बोलाउनु भयो, मलाई कोसँग गाउनुपर्छ भन्ने पनि थाहा थिएन चाहिँ।
हजुर
अनि एक्कासी हामी खाजा खाने माथि खाजा खाने ठाउँमा भेट्यौँ।
हजुर
अनि कुरा गर्दै जाँदाखेरि कसमजीसँग गाउने मेरो त्यो दिन जुरेको रहेछ।
हजुर।
अनि गाइसकेपछि हाम्रो विशेष गरी यो भेट हुने दिनलाई जुराउनु हुने चाहिँ हाम्रो दिपेन्द्र पौडेल हुनुहुन्छ। अनि उहाँले जुराउनु भयो भेट हुने माहौल चाहिँ। र जे होस् अहिले राम्रै जोडी फापेको छ हाम्रो साङ्गीतिक जोडी।
हो र।
भनेपछि साङ्गीतिक जोडी भन्दा पनि यो त साँच्चीकै जोडी हो भन्ने कुरा पनि आइराखेको छ नि बजारमा, के हो खुलाइदिनुहोस् यो विषयमा।
उहाँहरूले जसरी सोच्नुहुन्छ उहाँहरूको इच्छाको कुरा हो होइन।
हाम्रो कसमजीबाट जाउँ न, यो जोडी के हो तपाईँ?
माफ गर्नु होला, म यसको विषयमा केही बोल्न चाहन्न। हाम्रो सरलाई सोध्न सक्नुहुन्छ हजुर।
भनेपछि यहाँ यो लाइभ दोहोरीमा देखिने जोडी मात्रै होइन, रियलको पनि जोडी हो यहाँ।
हामी जोडी हौँ तर रिलको
तर रियलको भन्ने कुरा पनि आइराखेको छ नि, के हो?
यस्तो रियल जोडी सायद हुन सक्थ्यौँ होला हामी है, ताकि म म्यारिड परेँ होइन, म विवाहित है। अब हुन त अब त्यो बेलामा हरेक परिस्थितिले छेक्थ्यो पनि होला होइन।
हजुर
अब यो समुदायको हिसाबले पनि अति सम्भव थियो कि त्यो आफ्नो भाग्यमा जे छ त्यही पाउने हो। तर मैले त्यो जोडीभन्दा पनि साङ्गीतिक जोडीको रूपमा लिन्छु, तर भित्री मनदेखि चाहिँ म चेली मान्छु।
हजुर। हाम्रो कसमजीतर्फ जाउँ। हाम्रो यो मैले जोडी भनिराखेको छु, यो जोडी लाइभ दोहोरीमा मात्रै हो कि अथवा अन्य बेला मौकामा भेटघाट हुने त्यस्तो माहौल के छ?
उहाँ एक त एकदम व्यस्त कलाकार,
हजुर
ओहो, त्यो नहुन।
त्यहीमाथि सबैले चाहेको, सबैले मन पराइदिने कलाकार। हामीले अहिले पनि उहाँ कति टाइम, हामीले कति समय वेट गरेर चाहिँ उहाँ आउनु भएको छ भन्ने हजुरलाई पनि थाहा छ होइन।
हजुर।
उहाँले भनिहाल्नु भयो एउटा रिलमा बाहेक अन्त हामी मेरो चेली हुन् भन्नुभयो। त्यस्तै हो, उहाँ पनि मेरो एउटा गीत गाउँदा त जसरी मेरो भाइलाई ल्याएर गीत गाएँ नि मैले, मेरो बुढा, मेरो बोयफ्रेन्ड, एबिसी के के भनेर गाउनुपर्छ होइन। उहाँ पनि त्यस्तै भएको, एउटा घरको दाजुभाइ जस्तो हुनुहुन्छ उहाँ, त्यस्तै सम्बन्ध छ मेरो। मान्छेले अब कसरी लिनुहुन्छ, सायद हामीले गाएको गीतहरू चाहिँ दुईजनाको केमिस्ट्री मिलेर दुईजनाले गाएको गीतहरू चाहिँ मन पराइदिएर चाहिँ यो रियल जोडी भइदिए यस्तो हुन्थ्यो होला भनेर चाहिँ कल्पना गरेर चाहिँ भन्नुभएको, हामीलाई माया गर्ने मान्छे।
विशेष गरी यो ठिक छ, यहाँहरू दुईजनाका दोहोरी हुन त माया प्रेमका पनि आएका छन् र प्राय बुढाबुढी भएर गाइदिनुहुन्छ, एकदमै साँच्चीकै जोडी रियल जोडी हो कि जस्तो भनेर हाम्रो दर्शकहरू झुकिरहनु भएको छ। त्यो कुराले चाहिँ मैले यो कुरा सोधेको हो क्या खास विशेष गरी।
यस्तो हो, तपाईँलाई जुनसुकै गीत गाउँदाखेरि पनि विषयवस्तुमा डुबिसकेपछि मैले कसमजीसँग गाइरहँदाखेरि उहाँलाई मैले अन्तरात्मादेखि गाउनुजेलसम्म चाहिँ मेरो श्रीमती हो भनेर माने भने बल्ल शब्द फुर्ने हो।
हजुर
सही
एउटा श्रीमतीलाई कस्तो व्यवहार गरिन्छ, जस्तै इन्द्रेणीमा गएको दोहोरीमा हामीले थोरै गाली खाएका पनि छौँ, तर त्यो वास्तवमा बुझ्ने हो भने अलिक रियल घटना पनि हो त्यो होइन।
हजुर हजुर हजुर
श्रीमान उहाँ दुःख गर्ने, यहाँ श्रीमतीले चाहिँ कमाए जति खाने, यताउति हिँड्ने, यस गर्ने, उडाउने गरिन्छ होइन।
हजुर
फेरि दिदीबहिनीको मात्रै दोष छैन, दाजुभाइहरूको पनि दोष छ, विदेश गएर उतै हराइदिनु पनि छैन है।
हजुर
अब उहाँको तर्फबाट एउटा श्रीमतीले भन्नुपर्ने र श्रीमतीले गर्ने व्यवहार देखाउनु भएको हो। म एउटा श्रीमान बनेर डुबेर त्यो व्यवहार देखाएको र त्यो ढङ्गको शब्द भनेको मात्रै हो।
हजुर
हुन त अब कतिले यस्तो समाजमा पाची हुन्न हुने, जो मान्छेले त्यही व्यवहार गरिराख्नु भएको छ नि उहाँहरूलाई चाहिँ नपच्नु स्वाभाविक नै हो।
हजुर
म चाहिँ यसरी भन्छु होइन। एउटा समाजमा म चाहिँ सकेभर समाजमा घटेको घटनालाई समावेश गर्ने प्रयास गर्छु शब्दमा। त्यति जान्ने त होइन, सिक्दै गरेको सिकारु हो, तर सिक्दै गरेको सिकारुलाई बढी इच्छा हुँदो रहेछ क्या, यो बारे विषयवस्तुमा गाउन पाए हुन्थ्यो, यसरी जान पाए हुन्थ्यो भन्ने बढी कौतूहलता हुँदो रहेछ।
हजुर हजुर हजुर
त्यही कारण त्यो विषयवस्तु टपक्क टिपेर गाउने प्रयास गर्छु। तर म भनिरहँदाखेरि हो एउटा त्यो सभ्य शब्द त होइन त यताउति भन्नु, तर एउटा श्रीमान श्रीमती बिचको झगडा भनेको रियलमा त्यही हो र त्यसलाई उतार्ने प्रयास मात्रै गरेका हौँ। त्यही कारणले गर्दाखेरि पछिल्लो समय फेरि हामी डिभोर्सको कुराहरू पनि आयो, धेरैले सोध्नुहुन्छ, ताकि मेरो वाइफले पनि तपाईँहरूको बिचमा केही सम्बन्ध छ कि भनेर सोध्दै थियो होइन। अनि
ए भनेपछि घरमा पनि शङ्का हुन थाल्यो।
होइन त्यो शङ्का होइन, मेरो वाइफले चाहिँ मलाई त्यो मजाक गरेर भनेको हुन्।
हजुर,
अनि छ एकदम प्रगाढ सम्बन्ध छ हाम्रो लाइफ दोहोरीको क्षेत्रमा चाहिँ गीतमा चाहिँ एकदम जमेको छ भन्ने कुराहरू गरेँ।
गीतमा मात्रै। हजुर,
र मलाई चाहिँ त्यस्तो किनकि मेरो घर परिवारबाट त्यस्तो ठुलो यताउति केही बन्देज र रोकावट चाहिँ छैन। जे होस् हाम्रो जोडी रुचाउनु भएको छ। अब हामी सहयात्रा गर्दै जाँदाखेरि अझ यहाँले रुचाउनु हुनेछ भन्ने आशा गरेका छौँ र हामी रिलको जोडी मात्रै हौँ, रियलमा चाहिँ हामी एउटा पवित्र नाता छ।
ल ठिक छ, आजबाट दर्शकहरूले थाहा पाउनुहुनेछ। अब पहिलाको भन्दा अलिकति गाली कम पनि गर्नुहुनेछ। म यहाँहरूसँग दुवैजनासँग कुरा गरिरहँदाखेरि हाम्रो अभिषेकजी एकदमै सिरियस हुनुभयो। हाम्रो दर्शकहरू कति धेरै दर्शकहरूले त उहाँलाई चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। उहाँको मैले परिचय पनि गराइदिइहालेँ। हाम्रो सीताराम, हाम्रो कसमजीको मात्रै नभएर अन्य जति पनि कलाकारहरूका गीतहरू आउँछन्, गीतहरू आएर अहिले टिकटकलाई पनि बढी टार्गेट गर्ने चलन छ। हाम्रो सरले टिकटकबाट एकदमै त्यसलाई के भन्छ, एकदमै विज्ञापन गर्ने, त्यो प्रमोसन गर्ने त्यो किसिमको वातावरण बनाइदिनु भएको छ।
प्रमोसन
हाम्रो अभिषेक सर हुनुहुन्छ। सरजी, यो माहौल हाम्रो सीतारामसँग, हाम्रो कसमसँग भेट्ने माहौल कसरी जुर्यो? आराम।
यहाँ सीताराम सरसँग चाहिँ पहिले नै हाम्रो पहिले धेरै पहिलादेखि नै हाम्रो कुराकानी हुन्थ्यो होइन।
कुराकानी हुन्थ्यो।
हजुर,
उहाँको चाहिँ अहिले चाहिँ पछिल्लो समयमा चाहिँ उहाँ दुईजनाको फेस देखेको कि टिकटकमा भाइरल हुन्छ भन्ने चाहिँ छ क्या। अहिले उहाँ दुईजनाको अहिले त्यति जान्छ क्या, अरूको भन्दा उहाँ दुईजनाको एकदमै जान्छ।
भनेपछि तपाईँको टिकटकबाट, तपाईँले टिकटकबाट पोस्ट गर्ने भिडियोहरू अरूको भन्दा हाम्रो कसम रानी र सीतारामजीको भिडियो हाल्यो भने अलिक बढी जाने भयो।
हजुर। हजुर, उहाँहरूको दोहोरी अहिले चाहिँ एकदम धेरै गएको कि अहिले पछिल्लो समयमा उहाँ दुईजनाको हुँदाखेरि अलि राम्रो भइरहेको होइन।
हजुर,
उहाँसँग चिनजान भयो, त्यसपछि उहाँले बिस्तारै उहाँबाट कन्ट्याक्ट।
भनेपछि हाम्रो सीताराम सरबाट नै कसम रानीसँग चिनजान भयो।
हजुर। हजुर।
यो स्टार्टिङमा सुरुमा तपाईँले यो हुन त अब हाम्रो सीताराम दाई त अब्बल गायक हुनुभयो, सबैले चिन्नुहुन्छ।
हजुर।
जस्तै टिकटकमा हाल्ने क्रममा हाम्रो सीताराम सरसँग चिनजान नहुँदै तपाईँले हालिदिनु भएको थियो कि, अथवा हाम्रो सीताराम सरले रिक्वेस्ट गरेर मेरो हाल्दै भनेर कसरी त्यो माहौल कसरी जुरेको थियो फर्स्ट भेटघाट?
होइन, मैले उहाँले चाहिँ मलाई गर्नुभएको थिएन म्यासेज, केही गर्नुभएको थिएन। मैले चाहिँ उहाँका शब्दहरू मन परेर सुरुमै मैले राखेको थिएँ होइन। सबैभन्दा धेरै भिडियो मेरा कमसेकम 4000भन्दा बढी भिडियो होला नि मेरो टिकटकमा होइन।
हजुर,
सबैभन्दा धेरै भाइरल र सबैभन्दा धेरै लाइक उहाँकै होला होइन, धेरै भिडियो होइन।
Thank you, thank you.
सबै उहाँको जति मेरोमा कसैको पनि छैन है।
भनेपछि हाम्रो सीताराम सरको सबैभन्दा हाइएस्ट भ्युज र सबैभन्दा धेरै दर्शकहरूले मन पराएको भिडियो तपाईँको टिकटकमा छ।
हजुर। है। हजुर। हजुर हजुर।
ल, यति बेला हाम्रो सीताराम सर पनि सँगै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यस्तो अब अभिषेकजीलाई त मैले यति सम्मान गर्ने व्यक्ति हुनुहुन्छ।
हजुर
मैले कहिले पनि गीत आएर मलाई यो बरु अहिले सताउँछु है अभिषेक राजा, अहिले चाहिँ सताउँछु नयाँ भिडियो आउनु साथै, किनकि मलाई विश्वास गरेर बोलाउनु हुने नयाँ युट्युब च्यानलहरूको लागि चाहिँ उहाँले हालिदिँदाखेरि केही प्रमोसन हुन्छ कि भन्ने हिसाबले म आफ्नो च्यानलको लागि होइन है, फेरि अरू साथीहरूको भिडियो पठाएर ल है राजा यसो हेरेर काट्नु होला, ल म हेरेर काट्छु, अहिले चाहिँ म सताउँछु बरु अलि नजिकता भयो नि त।
हजुर हजुर हजुर
त्यतिखेर मैले इन्द्रेणीमा गाएको एउटा शब्द अझ पनि मलाई याद छ होइन। म लाइब्रेरीबाट अलिकति ब्याक भएको थिएँ पछिल्लो समयमा, बालबच्चाहरू बिरामी हुने, घरमा टाइम दिनुपर्ने भएर अलिकति लगभग 2-3 महिना ग्याप भएँ। त्यो बेलामा कृष्ण दाईले फोन गरेर बोलाउनु भयो, त्यहाँ गएर गाउँदाखेरि एउटा टुक्का थियो, मोमो खान्न खाजामा थुप्पा देऊ, लभ you baby त्यहीँबाट चुप्पा देऊ भन्ने शब्द थियो, त्यो उहाँले हाल्नुभएछ।
हजुर हजुर
अनि मलाई याद थिएन, भोलिपल्ट हेर्छु त लाइक आयो 20,000 बनाएको छ, अब टन्नै बनाएको छ है, युट्युब के अरे टिकटकहरू धेरै बनेको छ। ओहो यो शब्द त भाइरल हुने भयो, त्यही शब्द चाहिँ अब नराख्ने कि भन्ने कुरा पनि थियो गीतमा, तर त्यही शब्द चाहिँ राखौँ भनेर मैले राख्यौँ। अनि युट्युबमा चाहिँ नराख्ने भन्ने कुरा थियो, तर त्यही शब्द यति मन पराइदिनु भयो। अनि अभिषेक सरले चाहिँ त्यो शब्द हालिसक्नु भएपछि त्यसपछि ब्याक टु ब्याक मेरो चाहिँ लगभग 50,000 कोही 30,000 40,000 लाइक आउनु थाल्यो क्या उहाँकोमा, हरेक प्रायः हालेको शब्दहरू।
हजुर।
अनि त्यसपछि आँसु बिक्छ महिलाले होइन चौकी पर्छ पुरुषले छोएमा, आँसु बिक्छ महिलाले रोएमा भन्ने ओडा फेरि उहाँले हाल्नुभयो। मलाई उहाँले हालेको हिट हिट ओडाहरू आएको छ क्या, चिनजान ठिक ठिकै थियो होइन।
त्यो बेलासम्म यहाँहरू दुईजनाको चिनजान थिएन। हजुर
अनि त्यसपछि त्यहाँबाट आइसकेपछि हामी नम्बर साटासाट भयो, टिकटकबाटै मेसेज भएर अनि हामी चाहिँ वाट्सएपमा जोडिन पुग्यौँ।
हजुर हजुर
र त्यो भइसकेपछि चाहिँ मलाई पछिल्लो समयमा नराटी भन्नुपर्दा म ब्याक भएर मलाई लाइभ दोहोरीमा अलिकति केही हदसम्म, धेरै त नभनौँ, थोरै सिँढी चढ्नको लागि सबैभन्दा सपोर्ट गर्ने व्यक्ति चाहिँ अभिषेक खनाल हुनुहुन्छ।
हजुर।
र मैले उहाँको नाम पहिलो प्राथमिकतामा राखेँ। त्यसपछि हाम्रो शम्भु कुँवर हुनुहुन्छ पछिल्लो समयमा, अनि मनजिसी हुनुहुन्छ। त्यसपछि हाम्रो अशोक पौडेलले पनि सपोर्ट गर्नुहुन्थ्यो सुरु सुरुमा, आजभोलि अब खै होइन, उहाँलाई पनि एकदम धन्यवाद होइन, सुरुको धरातल बिर्सिनुहुन्न। त्यसै गरी हाम्रो धेरै साथीहरू हुनुहुन्छ, नेपाली लोकगीत समथिङ के के नाम छ, उहाँहरूले एकदम सपोर्ट गर्नुहुन्छ।
हजुर।
विशेष सपोर्टरको रूपमा चाहिँ पछिल्लो समयमा अभिषेक खनालजी आउनुभयो, उहाँलाई एकदम आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। मेरो हरेक गीतहरूको पुरानो पुरानो, म थाहै हुन्न कि पुरानो पुरानो पहिला पहिला गाएको लाइब्रेरीको पनि टुक्क खोजेर हालिदिनुहुन्छ, त्यो चाहिँ मलाई एकदम प्राउड फिल लाग्छ क्या। यतिको साथी त हो भने उहाँलाई पर्दा पनि हामी हुन्छौँ र हामीलाई पर्दा पनि उहाँहरू हो होइन, एकअर्काको परिपूरक जस्तै हौँ।
हजुर।
अभिषेक सरप्रति त एकदम सलाम छ मदेखि।
ठिक छ। अब एउटा फेरि अर्को कुरा जोडिहालौँ। हाम्रो सिताराम सर, सिताराम भन्न बित्तिकै नयाँ नयाँ गायिकाहरूलाई चाहिँ यो नेपाली साङ्गीतिक बजारमा इन्ट्री गराउने एउटा हिरोको रूपमा पनि चिन्नुहुन्छ हाम्रो दर्शकहरूले, हामी पनि त्यसरी चिन्छौँ।
सही हो।
अब हुन त अगाडि पनि खुलाइसक्नु भएको छ हाम्रो दिपेन्द्र पौडेलले गर्दाखेरि कसम रानीसँग भेटघाट भएको भन्ने कुरा। यो साङ्गीतिक फिल्डमा कसम रानीलाई सीतारामले इन्ट्री गराएको त होइन नि, के हो यो विषयमा पनि खुलाइदिनु न थोरै कुराहरू।
उहाँलाई आफ्नै क्षमताले इन्ट्री गराएको हो, संयोगवश मसँग भेट भएको हो, एउटा संयोग थियो त्यो होइन।
हो।
वास्तवमा हामी पहिल्यै पहिला चाहिँ टिकटकमा साथी थियौँ, तर त्यति बोल्ने थिएन। मलाई हमेसा दिदीबहिनीहरू भने दिदीबहिनीहरूसँग हमेसा बोल्न अप्ठ्यारो लाग्छ, यो कस्तो खालको केटा होला, एक्कासी हाइहेलो गऱ्यो भन्ने होइन, त्यो आउँछ कि भनेर मलाई एकदम अप्ठ्यारो लाग्छ। अनि त्यही कारण उहाँसँग बोलचाल बोली पनि मिसेको थिएन हामी टिकटकमा साथी भए पनि। र एउटा संयोग हो, उहाँको क्षमताले आउनु भएको हो होइन। हो, मैले मसँग भेट हुनुभन्दा अगाडि कसैले सपोर्ट गर्नुभयो होला र उहाँ आफैमा एउटा अब्बल गायिका हुनुहुन्छ, म त एउटा पात्र मात्रै उहाँसँग।
हजुर। ठिक छ, म यता फेरि हाम्रो कसम रानीसँग जोडिन्छु। मैले अगाडि यो जोडीका लाइभ दोहोरीहरू रुचाइदिनु भएको छ भनेर भनिराखेँ। अब बुढाबुढी एकदम माया प्रेमका कुराहरू पनि आइहाले, यहाँहरूका धेरै लाइभ दोहोरीहरू रेकर्ड पनि भएका छन् भन्ने कुरा पनि सुन्ने राखेको छ। अब चाहिँ हाम्रो दर्शकहरूले यहाँहरू दुवैजनाको यो जोडीको आवाजमा कस्तो किसिमका गीतहरू सुन्न पाउनुहुन्छ, के छ त्यसको तयारी यहाँको?
एउटा विशेष तयारी छ, त्यो अहिले नखुलाउँ।
हजुर।
ओहो, के हो, मलाई पनि थाहा छैन है, त्यो त मलाई थाहा छैन है, भन्न मिल्छ?
कस्तो तयारी हो?
जे भए पनि छ, यसलाई सस्पेन्स राखौँ न।
मलाई पनि थाहा छैन है।
अह, हजुरलाई पनि थाहा
ए
भनेपछि अहिले जति हेर्नुभयो त्योभन्दा अलिकति पृथक टाइपको आउँदैछ।
आउँदैछ,
हुन त अब लगभग विशेष अब नेपाली नारीहरूको महान चाड भने तिज पनि लगभग नजिकै छ। के छ यसको लागि तयारी अथवा त्यसकै लागि हो कि अन्यथा के हो, अलिकति कौशलताको विषय।
त्यसको लागि पनि सोचिरहेछौँ के अरे होइन, अब के हुन्छ।
हजुर। ठिक छ। यहाँ कसम रानीका गीतहरू त लगभग इन्द्रेणीबाट गाएका गीतहरू पनि मिलियन मिलियन करस छन्। आजभन्दा लगभग वर्षौँ पहिला हाम्रो धेरैजना अग्रज कलाकारहरूसँग पनि गाउनु भएको छ, तर बिचमा ग्याप हुनुभयो, हराउनु भयो, के थियो त्यो?
बिचमा मेरो त्यस्तै पारिवारिक समस्या थियो, त्यही कारणले गर्दा चाहिँ म अलि खुलेर बाहिरतिर हिँड्न, अब साङ्गीतिक क्षेत्रलाई अलि राम्रोसँग चाहिँ मैले टाइम दिन सकिनँ।
हजुर। भन्नाले चटक्कै माया मारेर छोड्नु भएको थिएन।
माया मारेर चाहिँ होइन, अब आफ्नै घरायसी समस्याले गर्दाखेरि चाहिँ म केही समय चाहिँ ब्याक थिएँ भनौँ न।
ए ल ठिक छ, म फेरि यता हाम्रो अभिषेक सरसँग जोडियौँ। यहाँ तिनजना हुनुभयो, एउटासँग कुरा गर्दा एउटा सिरियस, एउटासँग कुरा गर्दा एउटा सिरियस हुने माहौल रह्यो। म एउटा हाम्रो सिताराम सर पनि सँगै हुँदाखेरि यो टिकटकको माहौल को कुरा रह्यो, टिकटकमा हाल्ने कुरा रह्यो। टिकटकमा गीत हाल्दाखेरि चाहिँ मेरो गीत हाले बापत म यति चार्ज लाग्छु, मैले तपाईँको कोही नयाँ मान्छेले कल गर्यो भने मेरो टिकटकमा हाले बापत कति पैसा तिर्नुपर्छ भन्ने टाइपको कुराहरू रहन्छ नि। यहाँसँग त्यो के छ भन्नाले यहाँले एउटा टिकटक हाल्दै बापत कति पैसा लिनुहुन्छ अथवा लिनुहुन्न, के छ थोरै खुलाइदिनु न।
त्यस्तो मैले त्यस्तो
यो धेरै साथीहरू, धेरै टिकटक चलाउने साथीहरूले त्यस्तो भन्नुहुन्छ कि है।
धेरैले भन्नुहुन्छ, नयाँले फोन होइन फोन गरेर भन्नुहुन्छ, मेसेजमा लेख्नुहुन्छ, तपाईँलाई सहयोग गर्न जे गर्नुपर्छ हाम्रो राखिदिनुहोस् भन्नुहुन्छ होइन।
हजुर
त्यो चाहिँ म चाहिँ गर्दिनँ हेर्नुहोस् होइन।
हजुर
त्योभन्दा पनि भोलि आएर सम्झिने बाटो होस् होइन। कसैलाई पनि त्यो 2-4 हजारले कसैको जिन्दगी चल्ने होइन, 2-4 हजार 2-4 लाखले जिन्दगी कसैको चल्दैन हेर्नुहोस् होइन।
हजुर
त्यो भनेको त नि भोलि आउनसम्म उहाँहरूले गाउँदै हुनुहुन्छ, उहाँले गाइराख्नु भएको छ। हाम्रो सीताराम सरले चाहिँ भन्नुहोस्, उहाँले यति सम्झिनुहुन्छ नि, उहाँको त्यो सम्झना नै ठुलो हो कि, पैसा भन्ने कुरो ठुलो होइन तपाईँको होइन।
हजुर।
कस्तो भन्दाखेरि अब नयाँले भन्नुहुन्छ यति मलाई सहयोग गर्नुहोस् होइन, मेरा राखिदिनुहोस्, अब मैले तपाईँलाई जे सहयोग गर्नुपर्छ गर्छु भन्नुहुन्छ होइन। तर त्यस्तो लाग्दैन कि अहिले उहाँहरूलाई सहयोग गरेर अब मलाई मन पर्दैन भने त मैले राख्दिनँ, कसैको भए पनि राख्दिनँ। मलाई मेरा मनले यो गीत जान्छ, यो मलाई मन पऱ्यो भन्ने भए पार मात्र मैले राख्छु है। मैले कसैलाई पनि व्यक्ति तोकेर भन्दा पनि
भनेपछि हाम्रो जस्तै अहिले सीतारामजी हुनुभयो, सीतारामजी नजिकको मित्र भएर उसको राखिदिने, अरूको नराख्ने त्यस्तो चाहिँ हुँदैन।
होइन। कसै
यहाँलाई मनपर्ने मन छुने टाइपको गीत हुनु पर्यो।
मैले मन छुने, मैले प्राय लोक गीतभन्दा पनि लोकदोहोरी धेरै हाल्छु होइन। मैले त्यो लोकगीतभन्दा दोहोरीसँग मैले धेरै प्राथमिकता दिन्छु होइन।
हजुर।
त्यो हुनाले अब प्राय कस्तो भन्दाखेरि उहाँको राख्ने उहाँको नराख्ने भन्दा पनि अब धेरैको कसको राम्रो छ शब्द हेरिन्छ, उहाँले गाएको शब्द कसको छ राम्रो होइन।
हजुर।
त्यो भएर अब शब्द हेरेर राख्ने प्रयास।
भने जति तपाईँले अहिले यो दोहोरीमा र्याप हान्ने छाडा गाउने प्रवृत्ति आइरहेको छ, सीतारामजी हाम्रो कसमजी तपाईँको नजिकको मित्रता पनि रह्यो, भोलि सीतारामजीले र कसमजीले त्यस्तै किसिमको छाडा छाडा वर्डहरू गाउनुभयो भने त्यो गीतलाई तपाईँले आफ्नो टिकटकमा राख्नुहुन्छ कि राख्नु हुँदैन?
हजुर। होइन, अहिले त अलिकति छाडा भएन भने हेर्दैन पब्लिकले होइन। सिधा भन्दाखेरि होइन, सिधा भन्दाखेरि हेर्दै हेर्दैन हेर्नुहोस्।
हजुर।
अहिले मार्मिक गीत अब यस्तो भयो भने हेर्दैन होइन।
हजुर।
अब उहाँहरूले गाउनु हो भने मलाई राख्न प्रब्लम छैन कि, उहाँहरूले सुन्नुहुन्छ भने म राख्न जसको पनि राख्छु, तर दोहोरीमा यो ऱ्याप चाहिँ हुन्न भन्छु मैले चाहिँ होइन।
भनेपछि सीतारामले जस्तो सुकै छाडा गीत गायो भने पनि तपाईँले टिकटकमा हालिदिनुहुन्छ।
ऱ्याप नहोस्। मैले राख्छु, मैले दिल खोलेर उहाँहरूले गाउन सक्न भने मैले राख्न म तयार छु कि
जस्तै अब अनि त्यसमाथि नयाँ कलाकारले त्यस्तै छाडा गायो भने राखिदिनुहुन्छ कि राखिदिनु हुँदैन?
सही हो।
होइन। अब त्यो अलग कुरा हो होइन, उहाँहरूले गाइसक्नु छ, उहाँहरूको राख्न मलाई प्रब्लम छैन होइन।
हजुर।
अरूले अब हर्दै आउँदा नयाँ
उहाँले भन्न खोज्नु भएको हजुरहरूले गाउन सक्नुहुन्छ भने हजुरको मिडियामा आउन सक्छ भने मैले टिकटकमा राख्न के
राख्न के गाह्रो भयो भन्नुभएको
राख्नलाई मलाई गाह्रो छैन भन्नु।
गाह्रो हो भन्न खोज्नु भएको तर सकेसम्म चाहिँ यस्तो
छैन भन्नुभएको। बट यस्तो हो, तर हामीले सकेसम्म यस्तो हो, कस्तो भने मैले नगाउने होइन, मैले कस्तो भने कतिपयले डबल मिनिङ भन्नुहुन्छ मेरो वर्डलाई होइन, डबल अर्थ लाग्ने होइन, तर त्यसलाई पोजिटिभ सोच्यो भने पोजिटिभ हुन्छ, स्याउ केरा भन्न नपाइने हो र।
हो, डबल अर्थ लाग्ने शब्दहरू हुन। हजुर
अब हलो भन्ने साथै मान्छेले अन्त नेचरतिर लान्छ नि के, गाउँमा गोरु जोत्ने हलो लानुहोस् न, स्याउ केरा भन्ने साथै एउटा फलफुलतिर लान्न बिजान, अन्त लगेपछि त्यो छाडा हुन्छ।
हजुर
तर म त हरेक ठाउँमा बोल्न सक्छु क्या यो विषयमा चाहिँ, तर डाइरेक्ट रूपमा आफ्नो आमा बुवासँग बसेर हेर्न पनि गाह्रो हुने दोहोरी चाहिँ गाउनुहुन्न।
हजुर
तर त्यसमा थोरै सिँगारिक वर्ड भन्छ क्या, सिँगारिक शब्दहरू हाल्न चाहिँ मिल्यो क्या, त्यसलाई सिँगारेर घुमाएर कसरी तपाईँले बुझ्ने हो भने सबै दोहोरीको शब्दहरू छाडा हुन् क्या। सुन्नुहोस् न, एउटा उदाहरण दिन्छु है।
हजुर हजुर
माया बेलुका भेटाउन साँझमा, झझल्को मेटाउन साँझमा भन्यो भने के हो त त्यो? त्यो भने त्यसलाई नेगेटिभ नै सोच्यो भने त्यो भेटिसकेपछि, केटाकेटी भेटिसकेपछिको सम्बन्ध के हुन्छ होइन? सबै कुराहरूलाई एकदम गहिरेर सोच्ने हो भने वर्डहरू प्राय सबै भल्गर नै छन् क्या।
हजुर।
तर हाम्रो सोच्ने शक्ति अनि हामीले बुझ्ने शैली चाहिँ एकदम महान हुनुपर्छ, फराकिलो हुनुपर्छ। जे होस् उहाँले भन्नुभयो, उहाँले यति भन्नु एकदम धन्यवाद। उहाँले भन्नुहुन्छ फेरि, उहाँले भनेको वर्डहरू म आज खुलाउँ है त।
ओके, खुलाइदिनुहोस् न।
मलाई वाट्सएपमा एसएमएस गर्नुहुन्छ, ए बुढा तपाईँले अब अलिक कडा दोहोरी गाउनु पऱ्यो होइन। उहाँलाई कस्तो भने सकेभर अहिलेको यो समयमा घटिरहेको घटनालाई समावेश गरेर गाइदिनु भएछ उहाँले वाह भन्नुहुन्छ क्या।
हो
सकेभर समाजको घटनालाई यथार्थ चित्रण गरेर गाइदिँदा चाहिँ उहाँ अझै खुसी हुनुहुन्छ क्या अभिषेकजी।
हजुर
अनि त्यो शब्दहरू हाल्नुहुन्छ होइन। अनि त्यसपछि एकचोटि उहाँले एउटा फोटो पठाइदियो नौजालेमा, एकदम कुरा गर्नु भएको थियो। त्यो संयोगवश फेरि म अरूकोमा गाउँदाखेरि यही भाका गाउँ भन्दाखेरि अब उहाँहरू जसले लाइब्रेरी गर्नुभएको छ उहाँहरूले होइन यो भाका तपाईँको चलेपछि गाउनु भन्ने हुन्छ क्या।
हो
कति एउटा दर्शकहरूलाई म भन्छु है, आज यो मिडिया मार्फत के भन्छु भने सीताराम परियारले अरू भाका आउँदैन, खालि चले बतासा मात्रै गाउनुहुन्छ भन्नुहुन्छ नि। तर जसले मलाई केही पैसा दिएर गाउन बोलाउनुहुन्छ नि, उहाँहरूको रोजाइमा परेर मलाई आफ्नै गीत गाउन मलाई त्यति उ छैन। यहाँहरूले जति सुनिसक्नु भएको छ होइन, सबैको मुखमा झुनिसक्यो गीत। मलाई लाइभ दोहोरीमा गाउनै पर्छ भन्ने पनि छैन मेरो आफ्नो गीत, तर उहाँहरूको रोजाइ हुन्छ, चलेको दसैँमा गाउने हो सिताराम।
हो।
ल फेरि इन्द्रेणीमा जाम कसम र म एक महिनापछि त्यही भएको रोज्नुहुन्छ कि दाइले क्या, त्यो कारणले गर्दाखेरि मात्रै हो, नत्र म आफ्नै गीत गाउन पर्छ भन्ने छैन होइन। यहाँ त एकदम निटुक्क हुनु होला, अरू भाका नि आउँछ मलाई होइन।
यहाँलाई अहिलेसम्म जस्तै अब यो छाडा गीत गाउनेहरूलाई सावधान गराउने, कारबाही गर्ने भन्ने किसिमको अहिले एकदमै माहौल तातिराखेको छ। सीतारामले पनि छाडा गायो है भनेर त्यो किसिमको एउटा आरोप, त्यो किसिमको दबाब अहिलेसम्म आएको छ कि छैन?
मलाई सम्बन्धित निकायबाट आएको छैन। केही नबुझ्ने साथीहरूले चाहिँ जस्तै मैले एउटा वर्ड हाम्रो सायद अभिषेक राजाले भेटाउनु पनि भएन, म एउटा नेता बनेर गाउँदाखेरि चाहिँ फुलमाला म नेता बने, जनताहरूले जुत्ताको माला लाउँछु भने नि त त्यो त्यतिखेर जस्तै मैले एउटा वर्ड गाएको थिएँ क्या, अमेरिकामा गतिलो काम पाए सगरमाथा बेचिदिन्थे दाम पाए भनेर भनेको थिएँ कि मैले यो शब्द।
हजुर।
म नेताले त भन्न पाउँछु नि त नेता भएर, तर त्यसलाई तेरो बाबुको वीरता हो भन्ने कमेन्टहरू आयो क्या।
सही हो।
तर उहाँले बुझ्नु भएन कि सीतारामले कुन अर्थले भन्यो भनेर क्या।
हजुर।
यसलाई यो भित्र गहिराइ बुझ्ने हो भने साँच्चीकै बौद्धिक मान्छेलाई त यो सिको गहिराइ त धेरै छ नि त, यो कसलाई हानेको कसरी हानेको भनेर त उहाँले बुझिदिनु पऱ्यो नि त होइन।
हजुर।
त्यही कारणले गर्दाखेरि मलाई त्यो संस्थाबाट चाहिँ होइन, व्यक्तिहरूबाट केहीले यो छाडा गायक भन्नुहुन्छ, तर म चाहिँ बोल्न सक्छु कुन ओड छाडा भयो, स्याउ केरा भन्न नपाउने हो कि हलो जुवा भन्न नपाउने हो कि भगटे भन्दा नराम्रो रूपमा लिने यी कुराहरूलाई चाहिँ होइन। र पछिल्लो समय फेरि हामी चाहिँ एउटा समाजमा घटेको घटना गाउन थालेका छौँ। पछिल्लो समय त्यो छाडाको ट्याग चाहिँ लागेको छैन।
हजुर।
कहिलेकाहीँ चाहिँ राम्रो तरिका पनि ओहो पहिला छाडा गाउने दाइ होइन यो, अहिले त राम्रो गाउनु थालेछ भन्छन् कि, त्यति हो।
ठिक छ, म यता फेरि हाम्रो कसम रानीसँग जोडिन्छु। लगत्तै हामी दोहोरी पनि सुनौला, एक एक टुक्का गीत पनि सुनौला।
आज अभिषेक सरले गाउनुहुन्छ है।
यो दोहोरीमा लगभग हाम्रो अगाडि अभिषेक सरले पनि भनिसक्नुभयो, हाम्रो दर्शकहरूले पनि अलिकति एक्स्ट्रा सुन्न खोजिरहनु भएको छ। मजाले बसेर सुन्ने गीत गाइरहँदा त्यो किसिमको भ्युज जाँदैन, अनि अलिकति त्यस्तै टाइपको गायो भने गाली जवाफहरू आउने कुराहरू रहन्छ भन्ने कुराहरू पनि गर्नुहुन्छ अन्य कलाकारहरूले। यहाँलाई चाहिँ कस्तो लाग्छ हाम्रो कसमजीलाई त्यो किसिमको वातावरण बनेको छ कि छैन?
होइन, अहिले वास्तवमा भन्नुपर्दा अलिक स्याड टाइपको गीत अस्ति भर्खरै हजुरको मेरो हालेको थिएँ होइन, त्यो गीत भ्युज नै गएन कि।
हजुर। हजुर।
अलि यस्तो फेरि मजाले हेर्नुहुन्छ के, एकदम भल्गर टाइपको गीतहरू नि मजाले हेर्नुहुन्छ अनि कमेन्ट गर्नुहुन्छ छाडा, तैँले गर्दा देश बिग्रियो, समाज बिग्रियो भनेर। त्यही मान्छेले मजाले हेर्नुहुन्छ फेरि, त्यस्तो मान्छेहरू नि देखेको छौँ कि मजाले हेर्नुहुन्छ, ओ खत्रै गाउँदो रहेछ है भन्दै हेर्छन् मान्छेहरूले होइन, तर लास्टमा सबै पुरा फुल वाच गरिसकेपछि चाहिँ तैँले गर्दा समाज बिग्रियो भनेर चाहिँ कमेन्ट गर्नुहुन्छ।
हजुर।
सकेसम्म छाडा गाउने होइन, किनकि हाम्रो यो विशुद्ध लोकदोहोरीलाई चाहिँ एकदम विशुद्धै तरिकाले लगाउँ, तर अलिकति ठटौली पाराले त लान पाइयो नि त।
अब यस्तो नि भयो क्या, तपाईँले यो भर्खरै घटेको घटना, म गाउँबाट आउँदैछु अहिले होइन।
हजुर।
म यताबाट गएको थिएँ, गाडी गएन, अलिक बाटो बिग्रेको थियो, अब हिँड्दै जानु पऱ्यो भने हिँड्ने क्रममा अलि उकालो थियो, त्यहाँ बसेर अलिकति यतापट्टि बसेर मैले चिसो पानी खान लागेको थिएँ। अलि उतापट्टि केटाहरूको जमात रहेछ, मेरै लाइब्रेरी हेरिरहनु भएको रहेछ क्या, हाँस्दै खतरा खतरा भन्दै हेरे है।
ए अँ,
अनि लगभग म के के भन्दो रहेछ भनेर 10-15 मिनट लगभग इन्डिङ नै हुन लागेको रहेछ। अनि त्यो दोहोरी सोधेपछि यो मुला यार शब्द खतरा गाउने, तर सबैसँग बसेर हेऱ्यो भने यो मास होला भनेर गाली गरेँ क्या मलाई होइन। हेऱ्यो त इन्डिङसम्म हेऱ्यो क्या होइन, तर कुनै कुनै शब्द चाहिँ यसले लास्टै गाह्रो उ गाउने यार। तर अनि अर्को चाहिँ जे होस् हामीलाई जे होस् मनोरञ्जन त भए त्यति नराम्रो पनि छैन है भने अरू पक्ष निक्ल्यो भने होइन यार यसले कहिलेकाहीँ त ओभरै भएर गाउँछ भन्नुहुन्छ क्या। त्यो उहाँहरूको बुझे कोहीले चाहिँ होइन राम्रै गाउँछ भन्ने त्यो मैले अस्ति भर्खर पनि भेटेँ क्या। अनि त्यो भएपछि म मुसु मुसु हाँसेको ठ्याक्कै एकजना चिनिहाल्नुभयो, ए दाइको कुरा गरेर यहाँ आउनु भएको रहेछ भन्नुभयो क्या। अनि त्यसपछि कतिपय कुराहरू मान्छेले भेट्दाखेरि अर्कै सत्य हो यो चाहिँ होइन।
के यो सत्य हो?
त्यो फेरि कस्तो भने 5-6 जना ग्रुप हुनुहुन्थ्यो उहाँहरू, अब के गरेर बस्नु भएको थियो, मेरो गाउँ पुग्नुभन्दा थोरै अगाडि गाडी बाटो बिग्रेर चाहिँ हामी जाँदै थियौँ क्या।
हजुर। हजुर।
यो कुराहरूले चाहिँ मलाई कस्तो भने एक पक्ष हेरुन्जेल चाहिँ मजासँग हेर्ने, त्यसपछि हेरिसकेपछि चाहिँ नराम्रो गाली मुख छाडिहाल्ने।
हजुर।
अझ मुख छाडेको त यहाँ त भन्न मिल्दैन मैले होइन, मुखै छाड्नु भएको थियो क्या।
हजुर।
त्यो घटनाहरू पनि घटेर देखेको छु।
ल ठिक छ, हामी कुरा गर्दा गर्दै अलिकति लामो कुराकानी गर्न थाल्यौँ। यति बेला हाम्रो अब गायक गायिका भनिसकेपछि हाम्रो दर्शकहरू पनि एक टुक्का भए पनि गीत सुन्न पाए हुन्थ्यो भन्ने किसिमको एउटा कौशलता रहन्छ। एउटा गीत सुन्छौँ, कुन गीत सुनौँ? यहाँहरू दुवैजनाको आवाजमा सकेसम्म दोहोरी सुन्दा अलिकति बेटर होला, दुई दुई टुक्का, त्यस पछाडि हामी छुट्यौँला।
ल भन्नुहोस् कुन भाका।
तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
ल सुरु गर्नुहोस्।
ल यसैमा ल।
गर्नुहोस्।
मलाई हेर्दै हाँसिरहेछौ, अर्कैसँग टाँसिरहेछौ, मलाई हेर्दै हाँसिरहेछौ, अर्कैसँग टाँसिरहेछौ, मान्दिनेलाई मान्दिन्छु है, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु, तिमीलाई कट्टा हानिदिन्छु।
अँ। ओके,
ओए शङ्का गर्ने बानी रहेछ, अर्को बोयफ्रेन्ड फेर भएछ। शङ्का गर्ने बानी रहेछ, अर्को बोयफ्रेन्ड फेर भएछ। मान्दिनेलाई मान्दिन्छु ओइ सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु। Thank you.
अर्को बाँकी छ त दाइको, बाँकी छ।
ल है, बाँकी छ एउटा रिप्लाई दिनु पऱ्यो नि।
अँ
हे बढी बोले चड्काइदिन्छु, साथी हुन् है भड्काइदिन्छु, बढी बोले चड्काइदिन्छु, अभिषेकलाई भड्काइदिन्छु, मान्दिनेलाई मान्दिन्छु है, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
अँ
अभिषेकै हो नि म त,
बाउमा
अँ।
अभिषेकै हो नि म त, नामर्दाको खलक त, अभिषेकै हो नि म त, नामर्दाको खलक त, मान्दिनेलाई मान्दिन्छु ओइ सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु। किन सिरियस हो यस्तो?
ओके, कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु यो दोहोरी।
जस्ट रमाइलोको लागि मात्रै हो, फेरि गाली नगरिदिनु होला। यस्तो धेरै कुराहरू सुनिराख्दा पनि हजुरहरूलाई बोर हुन्छ भनेर चाहिँ हामीले जस्ट फन्नी हल्का रमाइलो गरेको है।
म यसको रिप्लाई चाहिँ फर्काउँछु है।
ल ओके।
हेर्दा कस्तो कस्तो लाउँछ, फेरि जाउँ है।
आहा। ल।
हेर्दा कस्तो कस्तो लाउँछ, एक केटी होइन जस्तो लाउँछ, ए हेर्दा कस्तो कस्तो लाउँछ, एक केटी होइन जस्तो लाउँछ, मान्दिनेलाई मान्दिन्छु ऐ सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु, ए कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
के हो त म केटी नभए? तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु। Thank you.
Okay, कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु। हामी विशेष त यो दोहोरी 7 रात 7 दिनसम्म गाए पनि सकिन्न है।
आहा,
हामीसँग समय अलिकति छोटो भएको कारणले हामीले छोटो प्रस्तुत गऱ्यौँ।
हामी त आधा घन्टा गाए नि थाकेर है, अर्को के गाउने भनेर सोच्नुपर्छ।
ल, यति बेला हामी अन्त्य अन्त्यमा छौँ। हाम्रो दर्शकहरूका लागि कसमजी निकै मुस्कुराइरहनु भएको छ। हाम्रो सीतारामजीलाई भेटेर खुसी हुनुभएको आज।
एकदम सीताराम दाजु त मेरो एउटा एकदम सपोर्टर, जे होस् दुःख सुखमा साथ दिने मान्छे।
हजुर।
दुःख सुख भन्नाले फेरि पारिवारिक कुरामा चाहिँ होइन, जे होस् यो दोहोरीहरू यता उता अब आज दोहोरी छ है भनेपछि नि अन्त पनि हाँपेर उहाँ आइदिनुहुन्छ, त्यसको लागि एकदम धेरै खुसी लाग्छ। विशेष गरी आज हाम्रो सीताराम सर, त्यसै गरी हाम्रो अभिषेक खनालज्यू, उहाँसँग भेट भइरहेको छ, एकदम धेरै धेरै खुसी लागिरहेको छ। र हजुरहरूले पनि माया गरेर यो अवसर मिलाइदिनु भयो, चाबी मिडिया अनलाइन, त्यसै गरी सम्पूर्ण मिडियालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दाइ केही भन्नुहुन्छ अन्त्यमा?
समग्रमा धेरै धन्यवाद, धेरै बोलिसकेका छौँ। हामीले एउटा यहाँको मनोरञ्जनको लागि दोहोरी गाउने गर्छौँ। त्यो शब्दमा तलमाथि उहाँले तत्तम भने, मैले तत्तम भने त्यसलाई नराम्रो रूपमा नलिनु होला।
हजुर।
एउटा सामाजिक सन्देशमा पनि आधारित रहने गर्छौँ। विशेष त आज म अभिषेक सरलाई भेट्नको लागि धादिङबाट मैले लगभग गाडी चलाउने भाइले यति छिटो ल्याइदिनु भयो, उहाँलाई एकदम धन्यवाद। कहीँ जानु थिएन आज, फेरि उहाँ लक पनि हो यो सरर आइयो। अभिषेकजी हुनुहुन्छ, फेरि दिपेन्द्र पौडेल राजाले फोन गरेको गरेको कहाँ आइपुग्नु भयो, कहाँ आइपुग्नु भयो भनेर। म यसरी धाएर आएँ कि एकदम उहाँलाई भेट्न पाएँ, खुसी लाग्यो। किनकि मान्छेलाई गुण भनेको एकचोटि लाउने बारम्बार लाउन सकिन्न, तैपनि उहाँले बारम्बार लगाइराख्नु भएको। अभिषेक सरलाई धेरै धन्यवाद, कसमजीलाई एकदम धन्यवाद, हाम्रो जोडी रुचाइराख्नु भएको छ। अब हाम्रो खतरा दोहोरी आउँदैछ अहिले, तर नभनौँ अहिले त्यो नखुलाऊँ होइन, त्यो दोहोरीहरूलाई गाली नगर्नु होला, तर त्यो डेन्जर छ है। धन्यवाद।
गाली नगर्नु।
ठिक छ, म अभिषेक सरसँग अन्त्यमा जाँदैछु। धेरै कलाकारहरूले यहाँलाई भगवानको दर्जा पनि दिनुहुन्छ है। अन्त्यमा हुनुहुन्छ हाम्रो दर्शकहरूको लागि र हाम्रो जति पनि कलाकारहरू हुनुहुन्छ जो अभिषेकले मेरो गीत पनि हालिदिए हुन्थ्यो भन्ने आशा बोकेको कलाकारहरू हुनुहुन्छ, उहाँहरूका लागि के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब त्यस्तो गीत जो मेरो सम्पर्कमा हुनुहुन्न उहाँहरूले चाहिँ म्यासेज गर्नुहुन्न, म्यासेज खुल्ला होइन, टिकटकमै गएर म्यासेज गरे पनि हुन्छ होइन।
हजुर हजुर
मैले चाहिँ अब सबैको गीत उहाँहरूलाई त म्यासेजबाटै रिक्वेस्ट पठाउनु होला, नभए वाट्सएपमा नम्बर लिनु होला भन्छु होइन। तर अब गीत अब कस्तो भन्दाखेरि अहिले छाडा र ऱ्यापको छ होइन।
हजुर हजुर
छाडा त अब छाडा कमै होस् होइन, छाडा भन्दाखेरि फ्यामिलीका साथमा बसेर हेर्न पाइयोस्, तर दोहोरीलाई नबिगारोस् के, ऱ्याप ब्याटल अलग होस् होइन, दोहोरी अलग होस् भन्ने मेरो मान्यता हो होइन।
हजुर हजुर
दोहोरी चाहिँ फ्यामिलीको साथमा बसेर हेर्न मिल्ने होस् होइन। अब जेनेरेसनले खोजेको दिनै पऱ्यो होइन।
हजुर
उहाँलाई हाम्रो सीताराम सरलाई पनि मैले कहिलेकाहीँ अलि कडा गाउनुहोस् है, तपाईँको अलि पछाडि हुनुला, अलि अगाडि आउनुहोस् भन्छु, मैले वाट्सएपमा पनि भन्छु होइन।
हजुर
उहाँलाई म गएन भ्युज गएन तपाईँको यो तालले जान्न हेर्नुहोस्, अरू गाउनुहोस् भन्छु होइन।
भनिराख्नुहुन्छ।
मैले चाहिँ भन्छु है, उहाँलाई चाहिँ भन्छु।
हजुर।
तर त्यस्तो छाडा भनेर फ्यामिलीको साथमा बसेर हेर्न मिल्ने होस्, ऱ्याप स्याप अरू मिक्स नहुनुहोस् होइन, दोहोरीमा नहुन्, यही हो मेरो भन्नु। सबैलाई चलेको सिनेमा होस्, राम्रो होस्, यही।
भनेपछि यहाँलाई ल हस्, धेरै धेरै धन्यवाद।
ल एकदम धन्यवाद मेरो दाजु है, एकदम।
ल।